नमस्ते, तपाईहरुलाई आज नेपालको डल्ले खुर्सानीको अचार कसरी बनाउने भन्ने बारे देखाउन गइरहेका छौँ। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सुरुमा हामी यो मेथी भुट्न गइरहेछौँ। रातो रातो पारेर मेथी भुट्ने। त्यसपछि धनियाँ पनि त्यसै गरी रातो रातो पारेर भुटेर निकाल्ने। फेरि त्यसपछि जिरा पनि त्यस्तै रातो रातो पारेर निकाल्नुपर्छ। त्यसपछि यो रातो खुर्सानी हल्का टेस्टको लागि भुट्नुपर्छ। अब हामी एक एक गरी मसलाहरू पिस्न गइरहेका छौँ। यो चाहिँ जिराको धुलो, यो चाहिँ मेथी र खुर्सानी एकै ठाउँ पिसेर निकाल्दैछु। चाहने भए अलग अलग गर्दा नि हुन्छ। सबै मसलाहरू पिसेर निकालिसकेँ मैले। अब खुर्सानी, यो डल्ले खुर्सानीलाई चाहिँ आधी आधी बनाएर काट्दैछु मैले चाहिँ। कसैलाई सिँगै खान मन लाग्दा त्यो गर्दा नि हुन्छ। हाफ गऱ्यो भने चाहिँ मसला राम्रोसँग मोलिन्छ र मिठो हुन्छ। पछि आफ्नो हिसाबले बनाउँदा हुन्छ। अब तेल हाल्न गइरहेछु। तेलमा चाहिँ मसला फ्राई गर्नुपर्छ। बेसार हालेँ मैले। त्यसपछि सबै पिसेको मसलाहरू एक एक गरी खन्याउने। धेरै पकाउनु पर्दैन यसलाई, यसो मनतातो पार्दा हुन्छ। धेरै पकायो भने डढ्छ यो, त्यही भएर सानो हिटमा थोरै तताउने मात्रै। यो लगभग लगभग रेडी भइसक्यो। अब नुन हाल्दैछु म, स्वाद अनुसार हाल्ने। नुन अलिक हाल्नुपर्छ अचारमा नुन। अब यसमा खुर्सानी हाल्नुपर्छ। मैले सबै खुर्सानीहरू हाल्दैछु।